उत्कृष्ट शिक्षा अनि स्वास्थ्य सेवा, विकसित भौतिक पूर्वाधार अनि रोजगारीको अवसर, सायद यिनै तमाम कारणले गर्दा होला विश्वको सम्पन्न मुलुकमा गनिने संयुक्त राज्य अमेरिका धेरैको लागि सपनाको देश भएको। भनिन्छ नि अमेरिकन ड्रिम भनेर। यहाँ वर्षेनी उच्च शिक्षा हासिल गर्न, व्यवसाय सुरु गर्न र सुखी जीवनको परिकल्पना गर्दै विश्वका लाखौं मानिसहरू आउने गर्छन्। हो, त्यही भिड मध्ये पर्ने नेपाली वर्ग र समुदायको अनुभव समेट्ने एक प्रयत्न हो सपना र अनुभव। नमस्ते, म युवराज अर्याल, सपना र अनुभव टिमबाट। हामी हाम्रो श्रृङ्खलाहरू मार्फत यहाँ बस्नुभएका नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, विद्यार्थी भाइ बहिनी र व्यवसायी मित्रहरूको जीवनशैली, कथा, व्यथा, सङ्घर्ष र सफलताको चित्रण गर्ने प्रयास गर्नेछौँ। तथ्याङ्क अनुसार यहाँ 3 लाखभन्दा बढी नेपालीहरूको बसोबास छ। संस्कृति, भाषा, वेशभूषा मान्छेसँगै स्थानान्तरित हुने गर्छ र अमेरिकामा पनि नेपाली समुदायले आफ्नो मौलिक मूल्य मान्यतालाई आत्मसात गर्दै नेपाली परम्परा र संस्कृतिहरूलाई जगेर्ना गरिरहनु भएको छ। दसैँ, तिहार, होली, लोसार, छठ पर्वमा यहाँ धेरै कार्यक्रमहरू हुने गर्छ। यसै गरी यहाँ मिठा मिठा नेपाली परिकारहरू पाउने रेस्टुरेन्टहरू पनि प्रशस्त मात्रामा छन्, जहाँ हामी थकाली खानादेखि लिएर मोमोदेखि लिएर सुकुटी, छोइला, नेवारी खानाका परिकारहरू पनि पाउने गर्छौँ। यहाँ बसोबास गर्ने नेपाली समुदायका मान्छेहरू सामान्य रेस्टुरेन्टको वेटरदेखि प्रतिष्ठित कम्पनीको ठुलो पदमा पनि कार्यरत छन्। कोही आफ्नै रेस्टुरेन्ट र ग्यास स्टेसन चलाइरहनु भएको छन् भने कोही वकिल, डाक्टर, इन्जिनियर, प्रोफेसर आदि काममा कार्यरत छन्। यहाँ धेरै विद्यार्थीहरू पनि बस्ने गर्छन्। उहाँहरूसँग हामीले प्रत्यक्ष कुराकानी गर्दै उहाँहरूको दैनिकी जीवन र क्रियाकलाप, सङ्घर्ष अनि सफलताका कथाहरू हजुरहरू सामु ल्याउने जमर्को गरेर आएका छौँ। हामी हाम्रो फेसबुक र हाम्रो युट्युब च्यानल मार्फत हाम्रा एपिसोडहरू प्रस्तुत गर्नेछौँ। आशा छ हजुरहरूले मन पराउनुहुनेछ। हाम्रो फेसबुक पेजमा लाइक गर्नुभएर, सेयर, कमेन्ट गर्नुभएर, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ र हजुरहरूको सहयोग सुझावहरूको अपेक्षा पनि गर्दछौँ। धेरै धेरै धन्यवाद।